हेलो गाइस, नमस्कार होइन। दाउरा बोको कसलाई हान्न जान आँटेको के हो भनेर लाग्ला होइन, तर त्यो चाहिँ होइन। हामी चाहिँ अब एउटा काम गर्न जान आँटेको छौँ। अब यो चाहिँ अब हाम्रो सिँचाइ विभाग अनि नहर ध्यान दिनुपर्ने हो होइन, तर छैन, पानीको बहाव धेरै बढेको छ होइन। अनि त्यही कारणले चाहिँ हामी चाहिँ यहाँ चाहिँ हल्का फोहोर जमेको रहेछ, अनि यसलाई हामी क्लिन गरौँ, किनभने यो आफ्नो गाउँठाउँमा सफा गर्दाखेरि राम्रो हुन्छ होइन। हामीले नगरे कसले गर्ने भन्छ एउटाले होइन, हामीले नगरे कसले गर्ने होइन। त्यही भएर चाहिँ हामी अहिले यहाँ साफ गर्न हिँडिरहेको छौँ। यो यहाँ चाहिँ फोहोर जमेर यहाँनिर चाहिँ पुरै पानी अवरुद्ध भएको देखियो होइन। अनि हामी चाहिँ अहिले यसलाई सफा गर्नलाई हामी यहाँ आएको छौँ।
पानी पनि धेरै आएको छ।
भित्र छिर्न त सकिँदैन होइन, यहीँबाट तान्नुपर्छ। गाइज, अहिले चाहिँ हामी यहाँ छौँ रामधुनी र मधेसाको बोर्डरमा होइन, चाहिँ हाम्रो घरनेर नै हो। अन्त अब यहाँ चाहिँ एकदमै भाइहरू पनि ए गर्दैछन् भिडियो। अनि यहाँ चाहिँ के भइरहेको, नहरमा पुरै फोहोर फ्यालेर चाहिँ एकदमै तपाईँलाई पानी पुरै जाम भइसकेको थियो। अब त्यहाँ देख्न सक्नुहुन्छ होइन, पानी कति बाफ घटिरहेको छ। अनि यस्तै पाराले त नि चल्छ होइन। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो वरिपरि भएको ठाउँलाई सफा गर्नुपर्छ। त्यो चाहिँ हाम्रो सिँचाइ विभागले चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। हाम्रो देशको नेता, मन्त्री सन्त्री विदेशतिर भ्रमण जानुहुन्छ, के चाहिँ सिकेर आउनुहुन्छ, उहाँको खोला नालाहरू कस्तो बनाएको हुन्छ होइन। अनि यहाँको मेन भूमिका त यताको स्थानीयको पनि हो क्या। एउटा आफ्नो गाउँमा हेर्नु त अहिले यहाँ कति क्लियर भएको छ, कति सफा भयो।
अब त छैन।
छैन छैन, राम्रो भयो गाइज। अहिले पानी मजाले गइरहेको छ यहाँनिर होइन, पानी मजाले गइरहेको छ। हामीले सबै यो फोहोर यहाँ फ्यालिदिइसकेको छौँ व्यवस्थित तरिकाबाट। भयो नि, भयो नि, धेरै सफा भयो नि, पुरै सफा भयो। के को धेरै सफा, पुरै सफा भएको छ नि।
ऊ पानी हेर्नु यहाँनिर त घट्यो भने ऊ त्यहाँ हेर्नु
पानी घटिसकेको छ, मैले भिडियो पनि देखाइसकेँ, पानीको लेभल नै घटिसकेको छ। यति क्लियर हो यो पानी भनेको कोसीबाट आउने पानी हो क्या। यो पानीलाई चाहिँ होइन स्वच्छ राखेर, कोसीमा कस्तो निलो पानी बगेको हुन्छ किन अन्त? कोसीमा कस्तो पानी हुन्छ, निलो हुन्छ कि अन्त?
निलो हुन्छ नि एकदम।
यो पनि कोसीबाट आएको पानी हो नि त। यसलाई क्लिन गरेर यसमा फोहोर हालेन भने यो हेर कति राम्रो छ।
यस्तो छ फोहोर,
यो यही यति नै यो प्योर जुन नहर छ यो विदेशतिर हुनु भने कस्तो हुन्छ यहाँनिर, कति मजा हुन्छ। यहाँ चाहिँ अब त्यो के भन्नु, देश विदेशतिर भ्रमण मात्र गरेर हुन्छ, सिक्नु पो पर्छ त त्यहाँ खोला नालालाई कसो सञ्चित गर्ने, पानीलाई के गर्ने कसो गर्ने भनेर एउटा नियम कानुन बनाउनु पर्यो। नहरमा फोहोर हाल्न पाइँदैन भनेर भन्नु पऱ्यो। अब यो
कसुर हुनु पर्यो सजाय।
नेता मन्त्री सन्चै अभिभावक हो क्या देशको, सरकार चलाए पछाडि। अनि अभिभावकले सिकाउने हो, सिकाउँदाखेरि पनि नसिक्नेलाई कानुन बनाउने हो, कानुन बनाएर दण्डित गर्ने हो। सुन्दै सुन्दै अब यहाँ त त्यहाँ के हो यो फोहोर,
त्यस्तो फोहोर फालिरहेको छ।
को त्यो फोहोर फाल्ने, के को खोया हो त्यो माकुरी, त्यस्तो फोहोर।
मकै खुवायो भने त।
अनि गाई म चाहिँ सबैजनालाई जुन अब रामधुनीवासी हुनुहुन्छ होइन, जुन यो नहरको आसपासमा बस्नुहुन्छ, म उहाँहरूलाई के भन्छु भने प्लिज पानीलाई माया गर्नुहोस् होइन, पानीमा जिन्दगी छ। अनि पानीमा यसरी फोहोर नफालौँ, फोहोर उठाउने गाडी आउँछ, उठाउन आउँदैन भने कुहिने फोहोर र नकुहिने फोहोरलाई अलग अलग राख्न सकिन्छ। प्लास्टिकजन्य पदार्थ चिजहरूलाई चाहिँ एक ठाउँमा राखेर कागजहरूलाई चाहिँ सड्न गल्न दिनुपर्छ होइन। अहिले हेर्नु न तपाईँ त्यहाँनिर कति क्लियर भयो पानी, कति मजाले गइरहेको छ, कति राम्रो देखेको छ। अघि कस्तो भएको थियो त्यहाँनिर हालत। आफ्नो ठाउँ आफूले उयो गर्ने हो नि, देश बनेन देश बनेन भनेर नेतालाई दोष दिएर हुन्छ। एउटा मेन भनेको त त्यहाँको जनताको पनि भर पर्छ, आफ्नो ठाउँको आफ्नो गाउँलाई फोहोर गरिरहेको छ, के गरिरहेको हुन्छ, यो चाहिँ ठिक होइन। यसको लागि चाहिँ एउटा कानुन बनाउनुपर्छ, यस्तै नहरमा पानीमा फोहोर गर्न पाइँदैन। विदेशतिर यस्तो गरेर थुक्क थुक्यो भने तिनलाई त कस्तो दण्डित गर्छन्। काट गाई जतिखेर हामी चाहिँ आइसकेको छौँ नहर साफ गरेर होइन। यो चाहिँ मेरो नहर साफ गर्ने लट्ठी हो होइन, यसले चाहिँ यस्तो गरेर निकाल्न सकिन्छ। अनि अब हामी चाहिँ अब भिडियोको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ होइन, किनभने सफा भयो क्या, बाफ पुरै घटिसक्यो, कति धेरै पानी थियो यहाँ, यो घाँस सबै डुबेको छ अघि, त्यो पुरै घाँस यहाँ अहिले पनि पानी छ, त्यो घाँस सबै डुबेको थियो त्यहाँ, त्यो ब्लक भएर, त्यो ब्लक किन भएको त्यहाँ फोहोर चाहिँ त्यहाँ फोहोर फालेर चाहिँ ब्लक भएको हो। अनि म चाहिँ यो भिडियो मार्फतबाट अन्तिम अब भिडियो अन्तिम अन्तिम चरण आइसकेको छ होइन। म के भन्न चाहन्छु भने प्लिज नहरको आसपासमा बस्ने बासिन्दाहरू नहरमा फोहोर नगरौँ, फोहोर फाल्ने ठाउँ हुन्छ होइन, त्यो गल्ने सड्ने कुराहरू, मकैको खोया हालिरहेको छ, मिन्स भएको प्याड हालिरहेको छ, त्यो के हालिरहेको छ, त्यस्तो काम कहिले पनि नगरौँ, पानीलाई माया गर्नुपर्छ होइन। अनि यो चाहिँ हाम्रो सिँचाइ विभागलाई पनि ध्यान आकर्षण होस् भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु। यसरी पानीलाई हामीले यसो लापरवाही गर्न मिल्दैन होइन, पानीलाई हामीले माया गर्नुपर्छ। अनि okay, thanks for watching this video. यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, अनि फेरि भेटौँला नयाँ भिडियो साथमा। Okay, take care, bye bye.